नेपाली कांग्रेसका सभापति देउवाले मेरो उमेर पुगिसक्यो, अब नयाँ नेताहरू सोच्नुहोस् भनेर भन्नु के पत्नी आरजूलाई प्रधानमन्त्री बनाउने बाटो खोल्ने प्रयास त होइन?
फर्काउनु पऱ्यो, भएन, यो त अचम्म भयो, हामी त सिद्धिन्छ, हाम्रो पार्टी सिद्धिन्छ भनेपछि ल त कुरा गर्दाखेरि ओलीजीसित कुरा गर्दाखेरि उहाँको पनि सकारात्मक कुराहरू भेटिएपछि
सरकारबाट नेपाली कांग्रेस पार्टी बाहिर रहेमा पार्टी नै सकिन्छ भनेर गुनासो आएपछि शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर नयाँ सरकार बनाएको खुलासा गरेका छन्। नेपाली कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले 2 वर्ष ओलीलाई प्रधानमन्त्री दिने र त्यसपछि आफू प्रधानमन्त्री बन्ने भनेर लिखित सहमति भएको बताउँदै आफू उमेर लगायत अनेक कारणले रिटायरमेन्टको बेलामा पुगेको पनि बताएका छन्।
एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि, एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नु पर्यो मलाई भन्दा बढ्ता, यो कुरा म चाहिँ चाहन्छु।
एमाले माओवादीको साथमा सरकार हुँदा पार्टीका नेताहरू डराएकोमा अब भने अहिले खुसी भएको देउवाको दावी रहेको छ। यही भदौ 27 गते बिहिबार सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा आयोजना भएको एक कार्यक्रममा बोल्दै देउवाले कांग्रेस एमाले सरकार बनेपछि सबै खुसी रहेको भनेर बताएका थिए। नेपाली कांग्रेसले नेतृत्व गरेका उत्कृष्ट गाउँ तथा नगरपालिकाहरूलाई सम्मान गर्ने कार्यक्रममा बोल्दै देउवाले हाम्रो पार्टी र नेकपा एमाले सहमतिमा पुगेर अहिले नयाँ सरकार बनेकोमा दुई पार्टी मिलेर अरू पार्टीलाई सिद्ध्याउन खोजेको होइन भनेर उनले दावी गरेका थिए। दुई पार्टी मिलेर हामी कसैलाई सिद्ध्याउने, कमजोर गर्ने हाम्रो पार्टीको नीति होइन भनेर पनि उनले बताएका थिए। उनले अब नेपाली कांग्रेसलाई कता लाने भन्नेमा नयाँ पुस्ताले चिन्ता गर्नुपर्ने बताएका छन्। 2 वर्षपछि आफै प्रधानमन्त्री हुने गरेर सम्झौता गरेको परिप्रेक्ष्यमा उनको यो भनाइ अत्यन्त अनपेक्षित मानिएको छ। देउवाको यो कुरालाई करिब 3 हप्ता अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको भनाइसँग पनि जोडेर हेर्न सकिन्छ। उनले त्यसबेला आफूले नै देशको पहिलो महिला प्रधानमन्त्री बनाउने दावी गरेका थिए।
महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नु।
अनि अहिलेको बेला सरकार बनाउन पुग्ने बहुमत समेत नभएको पार्टीका नेताले आफूले जो चाह्यो त्यसैलाई प्रधानमन्त्री बनाउन सक्छु भनेर पूर्ण आत्मविश्वासका साथ कसरी प्रधानमन्त्री बनाइदिने भनेर घोषणा गरे भन्ने बारेमा प्रश्न पनि त्यसबेला उठेको थियो। त्यही बेला नै अहिले परराष्ट्र मन्त्री बनाएकी शेरबहादुर देउवा पत्नी आरजू राणालाई उनले प्रधानमन्त्री बनाउने संकेत गरेका हुन् कि भनेर आशंका गरिएको थियो। अहिले देउवाले आफू रिटायर हुने कुरा गर्नुले पनि आफ्नो पालो आएपछि देउवाले आफू नभएर आरजूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने पो हुन् कि भन्ने आशंका बढेको छ। अनि त्यस्तै एमाले र माओवादीको सरकार हुँदा उनको पार्टीका को को साथीहरू डराएका थिए र अहिले किन खुसी भएका छन् भन्ने अर्को प्रश्न पनि उठेको छ।
हिजो एमाले र माओवादी हुँदाखेरि हाम्रो पार्टीको अवस्था सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए र भोलि अप्ठ्यारो पनि मानेका थिए।
उनले भनेको भनाइ थियो, हाम्रो पार्टी र नेकपा एमाले सहमतिमा पुगेर अहिले नयाँ सरकार बनेको छ। एमाले र माओवादी हुँदा हाम्रो पार्टीको अवस्थाप्रति सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए, अप्ठ्यारो पनि मानेका थिए। उहाँहरूकै सुझाव अनुसार एमालेका नेता केपी शर्मा ओलीसँग कुरा गरेर सहमतिमा पुग्यौं। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। 2 वर्ष पुगेपछि 1.5 वर्षको निम्ति मलाई प्रधानमन्त्री छोड्ने सहमति भएको छ। यसले देशभरका साथीहरू सुखद कुरा आएको छ, सबै साथीहरू खुसी छन्। दुई पार्टी मिलेपछि हामी अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला, तर हामी कसैलाई सिद्ध्याउने, कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई लाग्छ एमालेका नेता केपी ओलीज्यूको कुरा पनि होइन। त्यसैले हामी सबैलाई मिलाएर अघि बढ्नुपर्ने कुरा छ। हामी सबैलाई मिलाएर अघि बढ्न चाहन्छौँ। त्यस्तै उनले मेरो एज पनि गयो, हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नै चिन्ता बढी गर्नुपर्छ, मलाई भन्दा बढ्ता चिन्ता गर्नुपर्छ भनेर उनले बताएका थिए।
सबै कुराहरू साथीहरूको भावना अनुसार मैले चाहिने एमालेका नेता केपी शर्मा ओलीसित कुरा गरेर एउटा चाहिँ हामी सहमतिमा हामी पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। 2 वर्ष, 2 वर्ष पुगेपछि 1.5 वर्षको निम्ति प्रधानमन्त्री मलाई उहाँले छोड्ने सहमति भएको छ, रिटर्न लिखित सहमति भएको छ। यसले मलाई लाग्छ देशभरिका साथीहरूमा एउटा चाहिँ नि सुखद कुरा पनि आएको छ, सब साथीहरू खुसी छन्।
म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। मेरै समयमा हो यो सबै। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ। त्यो रुल मैले अहिले सरकारको बनाएको छु। अर्को
केपी शर्मा ओलीले यसरी आफू महिलावादी भएको भनेर दाबी गर्दै गर्दा यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठको विरुद्ध उनले स्त्रीदोषी अभिव्यक्ति दिएको, विदेशीसँग विवाह गरेको हुनाले नेपालमा आएर काकताली परेर मन्त्री पद पाएको भन्ने जस्ता विभिन्न खालका टिप्पणीहरू गरेका थिए।
एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्।
सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। तपाईँलाई कोसँग माया गर्नु छ, तपाईँले कोसँग विवाह गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत निर्णय हो। त्यो निर्णयको सम्मान गर्ने बाहेक अरूले त्यसमा केही पनि गर्न सक्दैन।
त्यसबारेमा उनको विरुद्ध सर्वत्र विरोध पनि भएको थियो। हुन त केपी शर्मा ओलीले भन्ने र गर्ने व्यवहार फरक नै हुने गर्दछ। तैपनि अहिले प्रधानमन्त्री ओलीले कसलाई महिला प्रधानमन्त्री बनाउन खोजेका होलान्?
महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो। अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
प्रधानमन्त्री बन्नको लागि एकल बहुमत समेत नभएका केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेको एक महिना पछि नै महिला प्रधानमन्त्री बनाउँछु भनेर के आधारमा भनेका होलान्? अनि उनले कसलाई महिला प्रधानमन्त्री बनाउँछु भनेका होलान्?
सब साथीहरू खुसी छन्। एमाले र काङ्ग्रेसको बिचमा सहमति भएको छ। त्यसले देशभरिमा नै हाम्रो पार्टीबाट अरू पार्टीमा गएका पनि फर्किँदै पनि छन्। अझ फर्काउने काम लाग्नुपर्दछ। कुनै पार्टीको नाम लिन चाहनु, तर धेरै पार्टीहरूले हामीलाई कमजोर गर्न खोजेकै हो। त्यसै कारण चाहिँ अझ पनि हाम्रो पार्टीलाई कमजोर गर्ने तागतहरू अझ पनि छन् नेपालभित्र। त्यसै कारण पनि हामीले यो सबैलाई एक गरेर पार्टीलाई बलियो बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नु पर्यो मलाई भन्दा पर्दा यो कुरा म चाहिँ चाहन्छु। मलाई चिन्ता गरिरहेको छु, तर अहिले सबै भोलि आउने नेताहरूले नि सम्हाल्नुपर्ने हुनाले बढी चिन्ता, बढी बढी सोचाइ, कसरी अगाडि बढाउने, कसरी लाने चिन्ता गर्नुपर्छ, काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने धारणा छ। अरू कुराको सम्बन्धमा अब चाहिँ भोलिको दिनमा चुनौतीपूर्ण पनि छ, चुनौतीपूर्ण मात्रै होइन, महत्त्वपूर्ण अवसरहरू पनि छ। त्यसै कारण चाहिँ चुनौती र अवसर दुवैलाई मिलाएर अगाडि बढ्नुहोस्। चुनौतीको सामना गर्दै अवसरहरूलाई पनि अझ चाहिँ बाट हामी चाहिँ अझ बढी फाइदा लिँदै अझ बढी समन्वयात्मक रूपमा अगाडि बढाउँदै हामी जानुपर्दछ। त्यसै कारण चाहिँ नि म त मैले भोलिका नेताहरूलाई मैले चुनौती त होइन, तर म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू गर्नुहोस् काम, अहिलेदेखि लाग्नुहोस्। एकअर्कालाई गाली गरेर के हुनेवाला छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर देखाउनुहोस्। तपाईँलाई मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ।
यी कुराहरू शेरबहादुर देउवाले कुन सन्दर्भमा र कुन परिप्रेक्ष्यमा भनेका होलान्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।